यो बिहार चाहिँ तपाईँको 12th सेन्चुरीमा राजा भास्करदेवले बनाएको हो। त्यो लिच्छवीकालीन राजा भास्करदेवले बनाएको हो।
लिच्छवीकालीन।
अनि बेसिकली यहाँ चाहिँ यो मोनेस्ट्री चाहिँ पाटनको सबभन्दा one of the oldest, one of the famous monastery हो। अनि यहाँ चाहिँ भगवान् बुद्धको रेलिक पनि दर्शन गर्न पाउनुहुन्छ। रेलिक पनि भगवान् बुद्धको रेलिक अस्तु।
भनेको? अस्तु।
अस्तु चाहिँ राखिरहेछ होइन। अनि अहिले चाहिँ यो आज चाहिँ स्पेसल मन्थ किन छ भने जस्तो यो अहिले बुद्धिज्ममा गुँला पर्व चलिरहेछ, त्यो हिसाबले चाहिँ यो अहिले एकदम स्पेसल छ। यहाँ यसको एउटा स्पेसियालिटी हाम्रो बिहारको के हो भने यहाँ चाहिँ प्रज्ञापारमिता पनि छ, शून्य लेखेको, भगवान् बुद्धले बोलेको, आनन्द भिक्षु उहाँको स्टुडेन्टले चाहिँ लेखेको, त्यो चाहिँ तपाईँले चाहिँ पाठ गराउन मिल्छ। पाठ चलिरहेको बेला दर्शन गर्न पनि पाउनुहुन्छ।
अहिले त पाइँदैन।
अहिले तपाईँले ओपन पाउनुहुन्न, त्यो बुक स्ट्यान्डमा चाहिँ पाउनुहुन्छ। दर्शन गर्न चाहिँ मिल्छ, तर खोलेर हेर्न चाहिँ मिलेन।